NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सत्तारूढ गठबन्धनकै दुईजना प्रभावशाली नेतासँग विशेष कुराकानी गर्दैछौँ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब्दुल खानजी, तपाईँ सांसद, नेता, पूर्व मन्त्री, जनमत पार्टी र संसदीय समितिको पनि सभापति तपाईँ। त्यसै गरी अमरबहादुर थापा, तपाईँ एकीकृत समाजवादीको प्रभावशाली नेता, पूर्व मन्त्री र संसदको शिक्षा समितिको पनि सभापति तपाईँ। यहाँहरू दुवैलाई स्वागत गरिसकेपछि यो सरकारको आयु छ नि कति हो, ठ्याक्कै भन्नुहोस् अब्दुल खानजी।
सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आफ्नो स्टुडियोमा बोलाउनु भयो, हामीसँग आफ्नो धारणा सोध्नुभयो। सरकारको आयु कति छ भन्ने कुरा सरकारलाई थाहा होला, पहिलो कुरा।
तपाईँ त नेता हो नि त।
दोस्रो कुरा हो, हामीहरूसँग यदि सोध्नुहुन्छ भने हामीहरू के हेरिरहेछौँ भने सरकारको अहिले आयु छ, देखिरहेछ,
आयु छ, कति समय सरकार हुनु पनि पर्छ, त्यसमा सरकार अब नढाल्ने
आयु हुनु पनि पर्छ, हुनु पनि पर्छ। होइन, सरकार ढाल्ने पक्षमा त हामी कहिले पनि छैनौँ। हेर्नुहोस्, सरकारको स्थायित्व भएपछि केही न केही जनताको लागि गर्न सकिन्छ, केही राहत हुन्छ, केही अगाडि योजनाहरू बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता सुरुदेखि छ। त्यसकारण सरकार ढाल्नुभन्दा पनि सरकारलाई स्थायित्व दिनको निम्ति चाहिँ सम्पूर्ण मान्यज्यूहरूले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, विपक्षमा भए तापनि रचनात्मक सहयोग गर्नुपर्छ र सरकारको आयु हुनुपर्छ भन्ने मेरो मान्यता रहेको छ यसमा।
त्यसो अमरजी, तपाईँको पार्टी चाहिँ सरकार ढाल्ने पक्षमा हो एकीकृत समाजवादी? छैन। किन पछि हट्यो त?
कसरी सत्तामा छ, सरकारमा छ?
तपाईँहरू जुनसुकै बेला पनि हामी सरकार ढाल्छौँ भनेर भनिरहनुहुन्थ्यो।
कसले भनेको?
माधव कुमार नेपाल
भन्नु भएन, नचाहिने कुरा गर्ने।
वास्तविकता हो, म देखाइदिउँ माधव कुमार नेपालले के भन्नुभएको थियो?
ठट्टा कुरा गर्नुहुन्छ सरकारमा
होइन, सही कुरा गरेको मैले, वास्तविकता गरेको, माधव कुमार नेपाल प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, प्रचण्डलाई सरकारबाट हटाएर।
गलत कुरा। कसको हुँदैन? कसको हुँदैन प्रधानमन्त्री बन्ने चाहना? सांसद बन्ने चाहना कसको हुँदैन? हुन्छ, तर जाने त्यसलाई पनि सिस्टम छ, विधि छ, प्रक्रिया छ, त्यसबाट हुने हो। अहिले म प्रधानमन्त्री हुन्छु भनेर पाइन्छ? मलाई प्रधानमन्त्री चाहियो होइन भने ढालिदिन्छु भनेर म प्रधानमन्त्री बन्न सक्छु? त्यस कारणले।
तर माधव कुमार नेपालले धम्की दिनुभएको थियो नि त।
धम्की त्यो कुनै बेला जाने केही कुरा मिलेन भने धम्की पनि जान्छ, धम्की नदिने भन्ने हुन्छ, अनि पूजा गर्ने हुन्छ। काहीँनिर कमजोरी भयो भनेपछि धम्की दिइन्छ, काहीँनिर जाने अब त्यो ट्र्याकमा आयो भनेपछि ल ठिक छ भनेर जाने हुन्छ।
तर तपाईँको पार्टी आज निरीह छ नि त सरकारमा।
निरीह किन छ? कसरी निरीह भयो?
11 देशको राजदूत नियुक्ति भयो, तर एउटा पनि तपाईँले पाउनु भएन। तपाईँहरूले प्रत्यक्षमा 10 सिट जिता हो कि होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट जिता हो कि होइन?
त्यो कुरा गरौँला नि त, त्यो कुरा गरौँला नि त, अरू पनि त राजदूत होला नि त, त्यो कुरा गरौँला नि त। राजदूत नदिन साथ जाने निरीह भइजाने हुन्छ।
तर प्रचण्ड र केपी शर्मा ओलीले तपाईँहरूलाई त रड्डीको टोकरीमा फालिदिनु भयो।
रड्डीको टोकरीमा फालिदिएपछि हाम्रो आवश्यकता नभएपछि त्यहाँ बोलाउँथे, हजुर प्रभु भन्थे, भन्दैन थिए त।
कसलाई प्रभु भन्ने?
ल माधव नेपाल कहाँ प्रभु भने थाहा छैन?
माधव नेपाललाई प्रभु भन्ने कसले भने?
नबनेर त्यो गएको थाहा पाउनु भएन? ल है माधवजी भनेर जाने भने थाहा छैन?
केपी शर्माले भन्नुभएको छ माधव कुमार नेपालको कुरै नगर्नुहोस् भन्नुभएको छ मैले।
कोहीले कुरा नगर्नु भन्ने नजाने कुरा गर्ने ऋषिजीले भने होला, त्यो केपी ओलीले भनेको छैन।
केपी शर्मा ओलीले माधव कुमार नेपालको कुनै भूमिकै छैन राष्ट्रिय राजनीतिमा।
होइन होइन, त्यस्तो कुरा नगर्नु, गैर जिम्मेवारी कुरा नगर्नु न, त्यो हुँदै होइन ऋषिजीलाई भने होला, त्यो अरूको कसैले भने भन्दैन। अब त्यो भन्ने कुरा त सचेत भइसक्यो।
अब्दुल खानजी, अब तपाईँको पार्टी आज सत्तामा छ, 6 सिट छ, एउटा पनि पाउनु भएन राजदूत, किन, के कारणले?
10ले पाएको थिएन, 6ले पाएन भने फेरि क्वेसन गर्नुहुन्छ।
जसपाले पायो नि त, दुईटा पायो, 7 सिट छ।
ठिक छ, ठिक छ। यसमा के
अशोक राईको पार्टीले दुईवटा राजदूत पायो।
यसमा के छ भने सरकारको नियतमा भर पर्ने कुरा हो। वास्तवमा सत्ता गठबन्धनको एउटा घटक भइसकेपछि जुनसुकै दल किन नहोस्, त्यो कम्तीमा बाँडफाँड गर्दाखेरि सबै नेताहरूलाई बोलाएर छलफल गर्नुपर्ने एउटा सम्मान्य प्रधानमन्त्रीजीको जिम्मेवारी हो। त्योबाट उहाँहरू पन्छिनु भयो, एउटा गल्ती हो। त्यो गल्तीमाथि पनि कसको हैसियत के छ, हैसियत अनुसार सबै कुराहरूमा, त्यो राजदूतको कुरा मात्र होइन, प्रत्येक राजनीतिक नियुक्तिमा यदि इमान्दारिता छ नेताहरूमा, बोलेको कुराको अलिकति ख्याल छ भने, जनताप्रति उत्तरदायी हुनुहुन्छ भने, गठबन्धनप्रति इमान्दारिता छ भने सबैसँग मिलेर भागभन्डा गर्नुपर्छ, जसरी सत्ताको निम्ति भागभन्डा गरियो।
तर भारतमा नरेन्द्र मोदीले सबै पोलिटिकल पार्टीलाई बोलाएर छलफल गरेर निर्णय गर्नुहुन्छ, तर हाम्रो देशमा केपी शर्मा ओली र प्रचण्ड बसेपछि निर्णय हुन्छ, तपाईँहरूको त्यहाँ केही चल्दैन।
सुन्नु सुन्नु मेरो होइन, म त्यही भनिरहेको छु,
सुन्नुहोस्, तपाईँहरूको हैसियतै छैन, अनि तपाईँहरूलाई किन साथ दिने?
यो हाम्रो नेतृत्वको बेइमानी हो, उहाँहरूको नियतप्रतिको प्रश्न हो। वास्तवमा सत्ता गठबन्धन भइसकेपछि सबैको अस्तित्व छ, सबैको त्यहाँ महत्त्व छ, सबैको आफ्नो ठाउँमा हैसियत छ। हैसियत बिना कोही छैन। हैसियत नभए त किन त्यहाँ राख्नुपर्ने, पहिलो कुरा।
तर आज गठबन्धन बैठकै बसेको छैन, धेरै दिन भइसक्यो।
दोस्रो सुन्नु,
प्रचण्ड बस्नुहुन्छ, केपी शर्मा ओली बस्नुहुन्छ, अनि त्यसपछि रवि लामिछानेलाई सहभागी गराउनुहुन्छ, निर्णय गर्नुहुन्छ। तपाईँलाई पुछेको छ?
म त्यही भनिरहेको छु नि। दोस्रो कुरा के छ
तपाईँहरू त लुरु लुरु जानु भएको छ, किनभने सत्ता चाहिएको छ तपाईँहरूलाई।
भने ऋषि दाई, रुल हामी कहिले पनि गएका छैनौँ, अहिले पनि गइरहेको छैन, ठिक छ?
तपाईँहरूको हैसियत छ राष्ट्रिय राजनीतिमा।
तपाईँ सुन्नुहोस् कुरा, यसमा के छ, हामीले अहिले सरकार, यहाँको सरकारलाई समर्थन दिएका छौँ, त्यो एकदम यथार्थ कुरा हो। तर पनि अहिले मन्त्रीमण्डलमा, क्याबिनेटमा हाम्रो प्रतिनिधित्व छैन।
अनि सीके राउतले खुट्टा उचालेर बस्या होइन उप प्रधानमन्त्री बन्नको लागि?
अब त्यो त सीके राउतले खुट्टा उचालेर बसेको हो कि सीके राउतले आज पर्खाएर हेराको अवस्थामा हो, त्यो त तपाईँलेहरूले अब न्युज पेपरहरूले सबै देखाइरहेको अवस्था छ।
होइन, तपाईँ त पार्टीको उपाध्यक्ष होइन,
म त्यही भन्दैछु। त्यसकारण
तपाईँको पार्टीभित्र आज सीके राउत सरकारमा जानु उप प्रधानमन्त्री बन्न चाहिँ किन लालायित हुनुभयो, किन चाकडी गर्नुभयो?
हाम्रो पार्टी सुन्नु,
माधव कुमार नेपालको होइन, प्रचण्ड र केपी शर्मा ओलीको।
त्यसको जवाब त तपाईँ आफै दिइराख्नु भएको छ। यदि सीके राउतजीलाई, माननीय सीके राउतजीलाई यदि पदकै लोभ हुन्थ्यो भने उहाँ पहिला पनि जान सक्नुहुन्थ्यो, त्यतिखेर मलाई पठाउनु भयो। दोस्रो चरणमा पनि जान सक्नुहुन्थ्यो। अहिले पनि तपाईँहरूले केही न्युज पेपरहरूमा हामीहरू पनि पढिरहेछौँ, तपाईँको मिडियाबाट हामी पनि थाहा पाइरहेछौँ कि माननीय पूर्व मन्त्री केपी शर्मा ओलीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय रवि लामिछानेज्यूले सबैजनाले चाहिँ उहाँलाई भन्नुभएछ तपाईँ आउनुहोस्, उप प्रधानमन्त्री सहित तपाईँलाई दिन्छु भन्ने, यो त सर्वविदितै कुरा हो। तर सीके राउत एउटा सिङ्गल व्यक्ति हो नेपालमा, जुन यति ठुलो पद पाउँदा पनि अहिलेसम्म त्यो विषयमा सोच पनि बनाएको छैन कि म जान्छु भनेर।
सीके राउतले पद पायो भने छोड्नुहुन्छ?
एकदम छोड्नु, अहिलेसम्म छोडेकै हुन् उहाँले। उहाँले त धेरै ठुलो त्याग गरे हुन्, देशकै निम्ति त्याग गरे हुन्, होइन?
सीके राउतले त्याग गरे
एकदम वैज्ञानिक पोस्ट अमेरिका जस्तो ठाउँमा यति ठुलो पद त्याग गरेर आएको एउटा व्यक्तित्व, त्यस पछाडि यहाँ पनि उहाँको सामर्थ्य, उहाँको क्षमता, उहाँको बौद्धिकताले नेपालमा पनि थुप्रै कामहरू गर्न सक्नुहुन्छ।
होइन? आज तपाईँ सीके राउतको किन प्रशंसा गरिरहनु भएको छ?
अहिले यो होइन, होइन, प्रशंसा
मन्त्री बन्ने पालो तपाईँ गयो क्या फेरि अब्दुल खानजी?
होइन, यो प्रशंसा होइन ऋषि दाई, यो प्रशंसा होइन, यथार्थ हो कि मैले यथार्थ कुरा गर्दैछु, प्रशंसा होइन। अहिले पनि नेपालमा यहाँ एउटा मान्यज्यूहरू यहाँ पनि हुनुहुन्छ, 66,000 हामीहरूलाई पारिश्रमिक दिइन्छ, तर सीके राउतको क्षमता अहिले छ कि नेपालमा पनि 5 लाख रुपियाँ मन्थली कमाउन सक्ने उहाँको हैसियत छ, उहाँको बौद्धिकता छ। तर त्यो छोडेर हैन पटक पटक उहाँले 2 दर्जनभन्दा बढी जेल नेल बिताएर यहाँसम्म पुग्नुभयो। अहिले मन्त्रीमा पनि जानु भएन, अहिले उप प्रधानमन्त्रीको कुरा आउँदा पनि उहाँले अहिले पार्टीले निर्णय नगरेसम्म हामी यस विषयमा डिसिजन लिन सक्दैनौँ भन्ने कुरासम्म गरिसक्नु भएको अवस्थामा पनि सीके राउतको त्याग धेरै छ यो देशकै निम्ति, यो समाजकै निम्ति।
होइन, सीके राउतको कति त्याग छ यसबारे फेरि चर्चा गरौँला। जस्तो अमरबहादुर थापाजी गठबन्धनको बैठकमा माधव कुमार नेपालको इन्ट्री हुँदैन पछिल्लो समय, थाहा होला नि बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकमा माधव कुमार नेपाललाई शेरबहादुर देउवाको सिआइडी भन्न थाले बालुवाटारले, किन, के कारण?
सिआइडी भने अब अहिलेसम्म पार्टीमा बसिन्थ्यो र त्यहाँ गठबन्धनमा बसिन्थ्यो र त्यो त्यस्ता कुरा माधव नेपालको स्वभावलाई तपाईँहरूलाई थाहा छ।
होइन, बालुवाटारको बैठक छोडेर बुढानीलकण्ठमा गएर शेरबहादुर देउवासँग कमाल गरे होइन भने?
उहाँ समन्वयकर्ता हो, सकेसम्म बैठकको कुरा छोड्दैन न, गर्छन् त के गफै नगर्ने अनि चुपचाप लागेर तुम शरणम गर्ने कसैको हुन्छ? त्यसैले उहाँ एउटा समन्वयकारी नेता हो। उहाँले प्रतिपक्षसँग पनि छलफल गर्नुहुन्छ। उहाँ अस्ति जाने संसद जाने अवरोध भयो, उहाँले जाने शेरबहादुरजीलाई पनि बोलाउनु भयो, सबैसँग कुराकानी गर्नुभयो। समन्वयात्मक रूपले उहाँले जाने कुरा, छलफल गर्ने कुरा, अनि गठबन्धनमा छौँ भनेर प्रतिपक्षसँग गफै नगर्ने, जान बित्तिकै प्रधानमन्त्रीको लागि गयो भनिदिने, तपाईँहरू पत्रकार हो नि, यो फटागिरी गर्ने।
तर पत्रकारलाई गाली नगर्नुहोस्, तपाईँहरूको कारणले हो यो देशमा आज विकास नभएको, भ्रष्टाचार भएको, तपाईँहरू बदमास हो।
हाम्रो कारण त कसको, तपाईँहरू केही काहीँ र केही नर गर्न साध्य नि, ल हेर यसो भयो भनेर नभएको कुरा पनि लेखिदिने त पत्रकार होइन। नभएकै कुरा, नगरेकै कुरा अनुमानका भरमा ठोकिदिने ती पत्रकार बेमान भएन। त्यस कारणले नेता पनि बेमान छ। तपाईँले भनेको कुरा म त्यो पनि स्वीकार्छु।
नेता चाहिँ दुधले धोएका छन् सबै,
नेताले एउटा कुरा सुन्नु न, म तपाईँ नेपाली त हो नि, पत्रकार हो भने तपाईँ नेपाली हो, म नेता भए पनि नेपाली हो। चरित्र हाम्रो एउटै छ, चरित्र एउटै छ, अलिकति पोस्टमा तल र माथि हौँला।
होइन? आलोचना सहन नसक्ने क्या तपाईँहरू,
त्यो आलोचना नसहने नसहेर यहाँसम्म आएको र 52 वर्षसम्म म आलोचना के मेरो यत्तिकै भयो होला र 52-53 वर्षसम्म म राजनीतिमा आलोचना नसहेर यहाँ आयो होला र। त्यस कारणले यस्तो जाने कुरा भन्दा पनि अब अरू कुरा सुन्नु न, यो देश किन भन्न चाहेँ, तपाईँ सत्ता ढाल्ने हो कि होइन, छिटो सरकार ढाल्नुहोस्, अर्को सरकार बनाउने त पत्रकारै हुनुहुन्छ तपाईँ, रिसी त उहाँलाई छ त, के हो सरकार त ढल्छ अरे भनिदिने, ढाल्न लाग्नुपर्छ, लाग्नु भएको छ र लाग्नु भएको छ अरे भनिदिने।
होइन? तर आज सुन्नुहोस् अमरजी, प्रश्न उठ्यो क्या, प्रश्न उठ्यो, गम्भीर प्रश्न उठ्यो।
अब बरु जाने तपाईँहरूले पनि भन्न पर्यो, सत्ता स्थायित्व हुनु पर्यो। सत्तालाई गति खैर हाम्रा भने नमान्लान्, हामीलाई नटेर्लान्, देशका निमित्त यो सत्ता दीर्घकालीन भयो भने यसले केही गर्छ। 6-6 महिनामा सरकार ढाल्ने हो भने देशको काम त ढाल्ने मात्रै हुने भयो
त्यो त तपाईँहरूले बसालेको संस्कार हो नि त।
होला, तर तपाईँहरूले खबरदारी त गर्नु परेन।
18 महिनामा 4वटा गठबन्धन, सुन्नु, प्रधानमन्त्रीले 18 महिनामा 4वटा गठबन्धन, अमरजी
तपाईँहरू काम खबरदारी गर्ने होइन। अब यस्तो अस्थायित्व सरकार बनाउन पाइन्न वा यस्ता गलत नेताहरूले चाहिँ यस्तो गरिरहेछन् भनेर कहिलेकाहीँ त लेख्नुहुन्छ, तर पनि त्यो पछि तपाईँहरू चाहिँ यता ढालेका
होइन। आज मेरो प्रश्न सुन्नुहोस् अमरजी, तपाईँहरू यो गठबन्धनको चौथो शक्ति हो, तर आज तपाईँहरूको पोजिसन के छ
हो। पोजिसनसँग पोजिसनमा सरकारमा छौँ,
भन्नुहोस् न, जनता जान्न चाहन्छ। 12वटा देशमा राजदूत नियुक्त हुँदा, 11 देशमा राजदूत नियुक्त हुँदाखेरि तपाईँले एउटा राजदूत पाउनु भएन।
अरूले पाएन। तपाईँले कसले पायो अरे? दुई जसपाले,
अशोक राईको पार्टीले, जसपा,
अब जसपा सरकारमै छैन त चित्त बुझाउनु पऱ्यो नि त्यसलाई। जसपा सरकारमा छैन, अशोक राई सरकारमा होला,
अशोक राई सरकारमा छैन, अशोक राईको पार्टीले 2वटा राजदूत पायो क्या, 7वटा सिट भएको पार्टीले।
उपेन्द्रको पाए पाएन
उपेन्द्रले कहाँ पाउँछ? यो त जवाब
होला, त्यो कहिले काहीँ त्यस्तो पनि हुनसक्छ।
गजब छ क्या। अब भन्यो भने तपाईँलाई
त्यो गैर जिम्मेवारी काम हो, त्यो गैर जिम्मेवारी काम हो। अब यस विषयमा तपाईँले भने जस्तै अब मैले नखोले मात्रै हो, यस विषयमा आन्तरिक कुरा भइरहेछ, छलफल भइरहेछ होइन।
केपी शर्मा ओलीले
यस्तो गैर जिम्मेवारी काम गर्नुहुन्न, हामीसँग जाने गठबन्धन गर्ने, हामीले बाइपास गर्ने यो प्रवृत्ति ठिक छैन भन्ने कुरा त अघि मान्यज्यूले भने जस्तै त्यो स्वाभाविक कुरा,
7वटा सिट भएकोलाई 2वटा राजदूत, 10वटा सिट भएकोलाई एउटा राजदूत छैन। अब गजब छ कि
गजब छ।
उनलाई त फुल्याउनु पर्ने होला नि त। यसो जाने पार्टी भर्खर फुटिया पार्टीलाई जाने यसो फुल्याउनु पर्ने होला नि।
होइन? अब्दुलजी, तपाईँको पार्टीको 6वटा सिट छैन, अनि एउटा पनि राजदूत पाउनु भएन।
6वटा सिट छ हाम्रो पनि। राजदूत मात्र होइन, अन्य कुनै पनि राजनीतिक नियुक्तिमा अहिले हाम्रो छैन। तर मलाई विश्वास छ यो कुराप्रति सम्मान्य प्रधानमन्त्रीज्यू र अन्य नेताज्यूहरूले सकारात्मक सोचेर गठबन्धनका घटक दलहरूलाई उहाँहरूले यस विषयमा चाहिँ भागबन्डाको कुरा होस्, सबै कुराहरूमा अगाडि बढ्नुहुन्छ। सकारात्मक सोचका साथ अहिलेसम्म हामी छौँ। किनभने अहिले हामी बजेटलाई पर्खिरहेका छौँ। बजेट पास भइसकेपछि बल्ल सरकारमा, केन्द्रीय सरकारमा हामी जाने नजाने, कसरी जाने, को जाने भन्ने कुराहरू पार्टीद्वारा निर्णय हुन्छ। त्यसो भएर
होइन, 3वटा पार्टीले एउटा पनि राजदूत पाएन क्या, एकीकृत समाजवादी, जनमत
त्यो त्यो ठिक
तपाईँ रातोको
पार्टी,
कुरा होइन,
पछाडि किन
नारायण
त्यो
लागिरहनु भएको छ?
उम्मेदवार।
ठिक कुरा होइन, त्यो ठिक कुरा होइन। राजनीतिक बेइमानी हो, हुनु हुँदैन, हुनु हुँदैन, कुरा सिद्धियो।
त्यो भनिसकियो त, पाएन पाएन भने भनिन्छ तपाईँ भनिसकियो, गैर जिम्मेवारी कुरा हो त्यो, सहमति हुनुपर्छ। अब यो विषयमा हाम्रो छलफल हुन्छ होइन। अब केही नदिने काहीँ नदिने भनेर दास बनिरहेको भन्नु पनि भएन होइन। सरकारबाट हटेर समर्थन पनि गर्न सकिन्छ होइन, त्यो कुरा अलग कुरा।
तर तपाईँहरू चाहिँ सत्ता बिना बाँच्न सक्नुहुन्न क्या। पानी बिनाको माछा र सत्ता बिनाको एकीकृत समाजवादीको म कल्पना गर्न सक्दिनँ।
समाजवादीको कुरा गर्नुहुन्छ, अरू बाँच्न सकेका छन्, समाजवादी मात्रै हेर्नु भएको छ तपाईँले। उहाँ जाने अहिले मान्छे पूजा गर्न लागिसक्यो, कुरा गर्नुहुन्छ कसरी जाने त्यो कुर्सीमा भन्ने मान्छेको हरेकको दिमागमा छ, देश कसरी बनाउँ भन्ने कसैको दिमागमा छैन, त्यो कुर्सीमा कसरी जाउँ भन्ने मात्रै छ।
होइन,
त्यसैले मैले त तपाईँहरूलाई बार बार भनेको छु, बार बार भनेको छु, अहिलेसम्म तपाईँहरू एउटै क्वेसन गर्नुहोस्, देश कहिले बनाउनुहुन्छ तपाईँहरू?
यस्तो छ कि यसमा कुरा यस्तो छ, जुन सत्ताको कुरा जुन छ,
देश त तपाईँले बनाउन सक्नु भएन, बर्बाद गर्नुभयो, बिगार्नुभयो, भ्रष्टाचारी सबै नेताहरू
तपाईँ सक्नु भएन मात्र, सक्नुहुन्छ कि सक्नुहुन्न? नेताहरू मात्रै छन्, पत्रकार भ्रष्टाचारी, यो न्यायाधीश भ्रष्टाचारी, नेता भ्रष्टाचारी, कर्मचारी, यो देशमा नो भ्रष्टाचारी को छ र?
होइन।
सबै भ्रष्टाचारी।
अनि मुख्य सचिव होइन, देशको मुख्य सचिवले भ्रष्टाचारी, अख्तियारले मुद्दा दायर गर्ने, दुर्भाग्य होइन देशमा।
दुई चारजनाले केही होइन भनेपछि केही हुँदै हुँदैन। अब त्यो कुरा देख्नु भएन हो त।
वैकुण्ठ अर्याललाई हेर्नुहोस् त, अहिले अख्तियारले मुद्दा दायर गर्ने,
मैले त भन्छु जो मुख्यमन्त्री हो कि मुख्य सचिव हो कि प्रधानमन्त्री हो, भ्रष्टाचारीलाई कोटकटकरामा जे होस् गरेका छन् त्यो कुरामा बहादुरी मानेको छु, मैले धन्यवादै दिएको छु।
अख्तियार प्रमुख पदम राईले राम्रो काम गरेका छन्। त्यसो भए
राम्रो काम यस्ता यस्तै यहाँ यतिले हुँदैन, यति छैन, भ्रष्टाचारी धेरै छन्, तिनलाई खच्चाखच तान्दै खोरमा हाल्दै गर्नुपर्छ। मेरो पार्टी हो कि तेरो पार्टी, यो देशका भ्रष्टाचारी भनेका यो देशका चाहिँ राष्ट्रघाती मान्छे तिनी हो।
अनि गिरिबन्धुको बारेमा तपाईँ एक शब्द बोल्न सक्नुहुन्छ? तपाईँसँग त्यो किसिमको तागत छ?
बोले बोले छैन त कति बोल्न सक्नुहुन्छ भन्नुहुन्छ? पटक पटक तपाईँको यहीँबाट कतिपटक बोलियो। यदि त्यहाँ पनि त्यो गिरिबन्धुमा छ भने तत्काल चाहिँ एक्सन गर्नुपर्छ, तत्काल लिएर हाल्नुपर्छ।
आज गृहमन्त्री भन्नु निवेदनै परेको छैन, किन कारवाही गर्ने, कसरी कारवाही गर्ने?
निवेदन नपरेको छैन, थाहै छैन भने कहाँबाट खोजी खोजी खोज्न त कहीँ पत्ता लागेपछि नि गर्ने हो, केही न केही त हुनु पऱ्यो नि।
अब्दुलजी, अब तपाईँ सुरुदेखि नै केपी शर्मा ओली सत्ता गठबन्धनमा हुनुहुन्थ्यो, तपाईँ मन्त्री पनि बन्नुभयो पहिलो गठबन्धनमा, तर तपाईँ नै हो सबभन्दा थोरै मन्त्री बन्ने त पार्टीभित्र कुरा गर्दाखेरि, जनमत पार्टीको कुरा गर्दाखेरि।
हो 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 हो,
अब फेरि तपाईँ मन्त्रीमा दाबी गर्नुहुन्छ गर्नुहुन्न अब?
यस्तो छ, मन्त्री भनेको सधैँ बनिराख्नुपर्छ या बन्नुपर्छ भन्ने छैन। किनभने यहाँ हाम्रो देशमा अहिलेको वर्तमान अवस्थामा कुनै पनि पार्टीको एउटा स्पष्ट बहुमत नभइसकेपछि गठबन्धन गरेर सरकार बनाइन्छ। गठबन्धनमा विभिन्न प्रकारका दलहरू सम्मिलित हुन्छन्, तिनको आफ्नै विचारधारा हुन्छ, आफ्नो रणनीति हुन्छ, आफ्नो योजना हुन्छ। त्यो योजना अनुसार यदि उहाँहरूले काम गर्न सक्नु भएन भने सरकार छोड्नु पनि पर्छ, हट्नु पनि पर्छ, त्यो स्वाभाविक कुरा हो। त्यही हिसाबले मैले गठबन्धनबाट, मैले मन्त्रीबाट राजीनामा दिएर हटेको हो। ठिक, पहिलो कुरा। दोस्रो कुरा, अब म मन्त्रीमा जान्छु कि जाँदैन, यो निर्णय भनेको मैले गर्नुभन्दा पनि पार्टीले गर्ने निर्णय हो। पार्टीले निर्णय गरेको कुरा सर्वोपरि हुन्छ, सबैले मान्नुपर्छ। पार्टीले यदि मलाई महसुस गर्यो होइन ऊ गएपछि राम्रो हुन्छ, ठिक हुन्छ, सङ्गठनको निम्ति हितकर हुन्छ, जनताको लागि उपयुक्त हुन्छ भन्ने कुरा गरिसकेपछि मलाई पार्टीले पठायो भने म जान्छु। अरू कसैलाई पार्टीले, हामी 6 जना छौँ, 6 जना मान्ने भइसकेपछि सबैको हैसियत, सबैको औकात बराबर हो, कोही पनि जान सक्नुहुन्छ।
तर तपाईँको पार्टीमा छ नि 18 महिनामा 3 जना मन्त्री बनिसक्यो होइन?
हो हो, दुईजना भइसक्यो, अब जाँदाखेरि 3 जना भइन्छ एकदम, अरू कोही जाँदाखेरि 3 जना भइन्छ होइन।
अब जाँदाखेरि 2 जना बनिसक्यो, अब जाँदाखेरि 3 जना,
यो
त्यसो 5 वर्षमा 6 जना नै मन्त्री बन्ने योजना छ।
त्यो त अब समयको हिसाबले बन्न पनि सकिन्छ, 6 जना मात्र होइन, 36 जना पनि बनाउन सक्नुपर्छ वास्तवमा, यदि नेता नेतृत्व सही हो होइन, हामीले हाम्रो परिस्थिति अनुसार पनि 36 जना पनि बन्न सक्छौँ, त्यो कुरा छ। अर्को कुरा के छ भने तपाईँ भ्रष्टाचारको कुरा गर्नुभयो, तपाईँले सत्तामा जाने कुरा गर्नुभयो। हेर्नु, सबै यहाँ चुनाव लडेर आइसकेपछि, मान्य भइसकेपछि सबैजनाको एउटै चाहना हो सत्तामा जाने, सत्ता होइन, कमाउने भन्दा पनि तपाईँले जनतासँग गरेको बाचा कहाँबाट पुरा गर्न सक्नुहुन्छ?
मन्त्री बन्ने, कमाउने, खाने, लुट्ने, भ्रष्टाचार गर्ने,
रोडबाट त हामी यहाँसम्म लडेर आएकै हो, सदनमा त हामी प्रत्येक दिन बोली नै रहेका छौँ। यदि केही गर्नु छ भने सरकारमा जानुपर्छ, मन्त्रीमण्डलमा जानुपर्छ। केही गर्नु छ भने, थोरै केही गर्नु छ भने, चारवटा कल दिनु छ भने मन्त्रीमण्डलमा जानुपर्छ, त्यसको विकल्प छैन। त्यो सबैको राइट हो, जानु पनि पर्छ र जानु पनि पर्छ, एकदम जानुपर्छ।
जानु पनि पर्छ, सबैको अधिकार कुरा हो।
नगएपछि त्यो कराएर मात्र हुँदैन।
त्यसो मन्त्री बिना तपाईँहरू बाँच्न सक्नुहुन्न।
हेर्नुहोस्, यहाँ तपाईँसँग बसेर
गजब छ बा अब्दुल खानजी, तपाईँ त एकजना सज्जन नेता भनेको थिएँ मैले त।
तपाईँ कुरा सुन्नु न,
तपाईँलाई पनि मन्त्री नै चाहिने, कुर्सी नै चाहिने, मन्त्री बिना म बाँच्नै सक्दिनँ, मन्त्री नै चाहिन्छ।
तपाईँसँग बसेर ऋषि दाइ सुन्नुहोस्, तपाईँसँग बसेर मैले जतिसुकै राम्रो थेसिस दिए तापनि त्यसले जनताको भलो कहिले पनि गर्दैन। जनताको भलो जब मन्त्रीमण्डलमा गइसकेपछि, सरकारमा गइसकेपछि उहाँको निम्ति, उहाँको घर परिवारको निम्ति, उहाँको अवस्था दशा र दिशाको निम्ति जब हामी केही गर्न सक्छौँ भने त्यस पछाडि बल्ल सार्थक हुन्छ त्यो कुरा। त्यसकारण बाहिर बोल्नु र बाहिर आवाज उठाउनुभन्दा पृथक रहेको छ यदि सरकारमा गएर काम गर्दाखेरि। त्यो तपाईँले धेरैजनालाई, नयाँ मान्यज्यूहरूलाई, अहिले नयाँ दलका नयाँ मान्यज्यूहरू हुनुहुन्छ, तपाईँ अवस्था हेर्नुहोस्, सदनमा बोल्नु ठुलो कुरा होइन, तर सरकारमा गएर त्यसलाई इम्प्लिमेन्टेसन गर्नु ठुलो कुरा हो, सरकारको कुरा।
होइन, सरकारमा गएर तपाईँले कामै गर्न सक्नु भएन भने के काम लाग्यो त?
त्यही त भने मैले, हामी सरकारमा त्यही कारणले जान खोजेका छौँ, हामी गएर काम गरेर देखाउने हो, भएन भने सरकारमा बस्नुको औचित्य छैन।
त्यसो अहिले साँच्चै म भन्न चाहन्छु तपाईँलाई होइन, एकदम राम्रो प्रश्न सोध्न चाहन्छु।
एउटा
कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा तपाईँ, कर्णाली प्रदेशमा एमालेको प्रतिनिधित्व छ सरकारमा, एकीकृत समाजवादीको छ,
छैन, छ,
धनबहादुर बुढा शहरी विकास मन्त्री, उहाँले राम्रो बजेट छुट्याउनु भयो तपाईँलाई।
मलाई छुट्याउनु भएन,
तपाईँको जिल्ला बजेट परेको छैन, धनबहादुर बुढा दिनुभएको छैन, नढाँटिकन भन्नुहोस् है,
छैन, जे दिनुपर्छ दिनु भएको छैन,
दिनुभयो भने तपाईँलाई चाहिँ कर्णालीमा उहाँले बजेट ल्याउन सक्नु भएन।
छैन। सबैलाई यो मन्त्री, तपाईँले मन्त्री हुने उहाँले भन्नुभयो नि, मन्त्री नभएसम्म काम लाग्दैन। किन लाग्दैन थाहा छ? राष्ट्रका मन्त्री हुन हाम्रो देशमा छैन, राष्ट्रको मन्त्री हुने अवस्था हाम्रो देशमा छैन। निर्वाचन क्षेत्रको मन्त्री हुने, आफ्नो झन्डा हल्लाएर मन्त्री हुने, यो सिवाय अरू केही छैन। बजेट कसले कहाँ हाल्छ भन्दा मन्त्री भइसकेपछि मन्त्रीको जिल्ला नसोधे पनि एकछिन मेरो कुरा सुन्नुहोस् न।
प्रकाश चौराले पहिले आफ्नै जिल्ला हाल्नुभयो,
मन्त्री भइसकेपछि ती कर्मचारीले मन्त्रीको जिल्लामा खुइ खुइ मन्त्रीले नभने पनि लेखिदिन्छन् हो। अरू ठाउँमा ती कर्मचारीहरूले कहाँ कहाँ आफ्नो व्यवस्था र कहाँ कहाँ एजेन्डा बेच्ने हो त्यो बिचौलिएको काम यहाँ यो देशमा चलिरहेछ। तपाईँले मलाई पटक पटक सोध्नु भएको छ, म पनि मन्त्री भएकै हो होइन। बिचौलियाको लाइन थियो, त्यो बिचौलिया तोड्न सक्ने मन्त्री हुनु पर्यो।
बिचौलियाको लाइन तपाईँलाई पैसा दिन पनि आउँथ्यो मान्छेहरू,
बिचौलियाको लाइन, सांसद आए पैसा दिन, प्रतिनिधि सभाका सांसद प्रदेशमा गए, 10%को हिसाब किताब गरे।
पैसा दिन
खबरदार भने मैले तिनका दिएका योजना पनि कटाइदिएँ मैले। त्यसो भएको हुनाले यो देशमा बिचौलियाहरूले र कर्मचारीहरूले मैले त अस्ति संसदमा भनिदिएँ, हामी सांसद भनेका हुन्छ बहादुर मात्रै हो, हुन्न भन्ने प्रतिपक्षमा सधैँ छन्, हुन्छ भन्ने सत्ता पक्षमा हो।
तपाईँलाई पैसाको प्रस्ताव पनि आयो,
अब भोलि जाने बजेट पास भयो भने हुन्न भन्न नसक्ने भयो छैन।
त्यो हैसियत तपाईँमा छैन,
त्यो यो देशको राजनीतिक प्रवृत्तिमै छैन। मैले त हुन्न भन्न प्रयत्न धेरै गरियो, तर यो देशमा त्यो सम्भवै रहन्छ, त्यसको विकल्पै छैन, त्यसको विकल्पै रहँदो रहन्छ।
त्यो किसिमको हैसियत भएको नेतै छैन।
त्यसो भए हुनाले के विकल्प पहिलेदेखि सोचेर त्यो ढाल्नतिर लाग्नु पर्यो। योलाई बचाउँ भन्ने हो भने
तपाईँले आज गजब कुरा ल्याउनु भयो, राजनीतिमा ल्याउनु पनि पर्छ, मान्छे खरो पनि हुनुपर्छ, प्रष्ट कुरा राख्न पनि सक्नुपर्छ।
मैले प्रष्ट कुरा राखेको छु अहिलेसम्म।
अमरजी
अहिले पनि सुन्नुहोस् तपाईँ, म अहिले पनि भन्छु यो सरकारलाई,
होइन, अमरजी प्रष्ट कुरा राख्नै पर्छ जनताको बिचमा। तपाईँ
तपाईँलाई मैले अहिले पनि भने प्रष्ट कुरा के हो भन्दा यो देशमा राष्ट्रको हित गर्न सक्ने, राष्ट्रप्रति आबद्ध भएर राष्ट्रलाई उत्पादनमा लगाएर राष्ट्रको ढुकुटी बलियो बनाउने, राज्यको गरिबीलाई अन्त गर्ने सरकार अहिलेसम्म भोलि पनि आउँदैनन्, हिजोसम्मबाट अहिलेसम्म पनि आएनन्। यिनीहरूसँग चुनावी र के अरे यो निर्वाचन प्रणालीको चुनाव, आफ्नो निर्वाचन क्षेत्र प्रधानमन्त्री भए पनि आफ्नो क्षेत्रमा, मन्त्री भए पनि आफ्नो क्षेत्रमा।
आफ्नो निर्वाचन क्षेत्रको कार्यकर्तालाई खुसी पार्ने मात्रै उनीहरूको काम छ, योजना छ। मन्त्री पनि आफ्नो क्षेत्रमा,
अहिले मन्त्रीको हानथाप किन भइरहेछ भन्दाखेरि आफ्नो क्षेत्रमा मन्त्री हुने, आफ्नो क्षेत्रमा विकास हाल्ने, फेरि अर्को चुनाव जित्ने, यो सिवाय अर्को विकल्प देखिँदैन। त्यस कारणले यो राष्ट्रका लागि गरौँ भन्ने हो भने दुईटा कुरा गर्दा, दुई तिनवटा कुरा गर्दा हुन्छ।
देश र राष्ट्रको लागि गरौँ न त अमरजी, अब एउटा संसदको लागि
अब देश र राष्ट्रका लागि गर्नलाई त अब कि मै प्रधानमन्त्री हुनु पर्यो होइन, मैले सोचेको होइन, त्यो हुनु पर्यो, नत्र जो प्रधानमन्त्री भए पनि जति सल्लाह दिए पनि नहुने हो।
हिम्मत गर्नु, साहस गर्नुहोस्।
मैले चारवटा कुराको भनेको छु होइन, मैले त दुईटै कुरा भनेको थिएँ, अहिले प्रधानमन्त्रीले दुईवटा कुराहरू थप्नुभयो, त्यसमा म पनि सरिक भएँ। शिक्षा बिना यो देश अगाडि बढ्दैन, कुनै देश, यो देश होइन कुनै देश। शिक्षा सुधारात्मक रूपमा जानुपर्छ, स्वास्थ्य सुधारात्मक रूपमा जानुपर्छ, गरिबी सुधारात्मक रूपमा जानुपर्छ, यसलाई प्रायोरिटीको रूपमा, जलस्रोत अथवा भनौँ उत्पादनमा राज्य लाग्नुपर्छ। यी चारवटा कुराको प्राथमिकता देऊ है, यो प्राथमिकता देऊ र त त्यो प्राथमिकता नीति र कार्यक्रममा ल्याए। नीति र कार्यक्रममा यी अहिले यो जाने यो देशमा जाने शिक्षा, स्वास्थ्य र कृषि र जलस्रोतलाई पहिलो प्रायोरिटीमा राखिन्छ भने नीति कार्यक्रममा बोल्छन्। बजेटमा सबैभन्दा बजेट कम त्यहीँ राख्छ। भनेपछि प्राथमिकता दिइसकेपछि यी चारवटा प्रोजेक्टलाई अलि महत्त्व होइन, अथवा 30% बजेट हाल्नु पर्यो, अरू बाँकीलाई जाने 70% बजेट हालेर आम विकास गरे भए हुन्थ्यो।
त्यसमा अहिले मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रको बाहेक अन्त कहीँ पनि बजेट छुट्याएन, ल्याएनन्।
अर्को काम गर्दै गर्दैनन्, अर्को कामै गर्दैनन्। त्यस भावनाले देश निर्माण गर्नलाई तपाईँ सुन्नु न, सबै प्रश्न जाने नपुर्याएर तपाईँ यता उता हालिदिनुहुन्छ अनि कसले कुरा बुझ्छ?
त्यही हो अब्दुलजी, मन्त्रीहरू क्षेत्रमुखी भए।
त्यसो भएको हुनाले यो देश निर्माण गर्ने हो भने देशलाई उत्पादनमा पहिलो प्रायोरिटी दिनु पर्यो। यो वितरणमुखी माटामा मिलाउने ढुकुटी, राष्ट्रको ढुकुटी तपाईँको पनि हो, मेरो पनि हो नि। सबै आम नेपाली जनताको जाने राजस्व उठाएर लिएर माटा मिलाइदिने काम भइरहेछ।
वितरणमुखी परिणाममुखी योजना नबनाउने, वितरणमुखी योजना बनाउने, यो प्रवृत्तिले देश अगाडि बढ्न सकेको छैन र बढ्दैन। शिक्षा अहिले पनि पञ्चायतको शिक्षा नियम कानुन चलेको छ, बहुदल आयो, गणतन्त्र आयो, यसको परिवर्तनमा आएको छैन।
यस्तो यस्तो
अब्दुलजी, आज अमरजीको कुरामा तपाईँ कति सहमति कति विमति?
खरदारको शिक्षा
देश बनाउन मन्त्रीहरूले चाहिँ आफ्नो क्षेत्रलाई मात्रै काम गरे, देश बनाएन,
होइन, यसमा के छ भने यो प्रक्रिया पहिलोचोटि होइन। यस सम्बन्धमा यो बजेट पास गर्ने सन्दर्भमा तपाईँले पनि कति इन्टरभ्यू लिनुभयो होला, मान्यज्यूहरूले पनि कति यो विषयमा रोदन रोनु भएको होला योभन्दा पहिला पनि। यसको निम्ति हामीले के विकल्प दिएका छौँ भने जबसम्म प्रत्यक्ष कार्यकारिणी हुँदैन तबसम्म यो हट्दैन। हुइप बिनाको संसदीय व्यवस्था हुनु पर्यो र सांसद बिनाको मन्त्रीमण्डल हुनु पर्यो। यो तिनवटा व्यवस्था भइसकेपछि बल्ल यसलाई हामीले समस्या समाधान गर्न सक्छौँ, एउटा कुरा। अर्को कुरा के छ भने मैले समस्त कम्युनिस्टवादीहरूसँग पनि प्रश्न गर्न चाहन्छु तपाईँ मार्फत। मैले आज यसकै कम्युनिस्टकै अलिकति हेर्दै थिएँ हैन सदनमै, के छ भने उहाँहरूको जुन द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त छ कार्ल मार्क्सको, त्यहाँ के भनेको छ भने वाद, संवाद, प्रतिवाद भइसकेपछि त्यहाँ एउटा हामी परम सत्यमा पुग्छौँ, त्यस पछाडि हामी निचोडमा जान्छौँ। अहिले के छ हेर्नुहोस् त, नीति कार्यक्रमदेखि लिएर अहिलेसम्म महिनौ छलफल भइरहेछ प्रत्येक दिन। अहिले 8:30 बज्दाखेरि म आउँदाखेरि यहाँ पनि सदनबाटै आएको हो हेर्नुहोस् हैन। तर अन्तिममा के हुन्छ, कमा र फुल स्टप चेन्ज हुँदैन भने यो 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 कुन, म त्यही भन्छु तपाईँ मार्फत
जस्ताको त्यस्तै बजेट पारित गर्छ भोलि। अर्थमन्त्रीको प्रस्ताव तपाईँले पारित गराउनु पर्छ। तपाईँहरूको विकल्पै छैन। आज पारित नगरेसम्म तपाईँहरू छ नि संसद बाहिर हिँड्न सक्नुहुन्न, विपक्षमा मतदान गर्न सक्नुहुन्न।
तपाईँ सुन्नुहोस् मेरो कुरा, तपाईँ मार्फत त्यही भएर मैले समस्त कम्युनिस्टवादीहरू, नेपालका कम्युनिस्टवादीहरू नेताहरूसँग म प्रश्न गर्न चाहन्छु कि तपाईँ कार्ल मार्क्सको सिद्धान्त मानिरहेको हुनुहुन्छ भने कार्ल मार्क्सले भन्नुभएको छ नि, संवाद गर्नुहोस्, प्रतिवाद गर्नुहोस्, त्यस पछाडि अन्तिम निचोडमा फाइनल निष्कर्षमा पुगिन्छ, एउटा नयाँ विचारमा पुगिन्छ भने यहाँ के को छलफल यहाँ भन्नुहोस् त। यो अहिलेको जुन कम्युनिस्टकै नेतृत्वको सरकार रहेको छ भने यो सरकारले के कम्युनिस्ट विचारधारा मानेको छ भन्नुहोस् त। एक महिना छलफल हुन्छ भने अन्तिममा चेन्ज हुनु हुँदैन। यति मान्यज्यूहरूले खट्नुहुन्छ, बिहान 11 बजेदेखि सुरु गर्नुहुन्छ, बेलुका 8-9, आज त 9 बजे छ, 9 बजेसम्म सदनमा सबैजना बोलेकै बोले हुन्छ, मन्त्रीहरू जवाब दिएकै दिए हुन्छ, तर कमा र फुल स्टप चेन्ज हुँदैन। यो के गर्न खोजेको हेर्नुहोस्। त्यसकारण यो समग्र यो विषयवस्तु जुन छ वास्तवमा हाम्रो अवस्था जुन परिवर्तन भइरहेको छैन, यो व्यवस्थामै कमजोरी रहेको छ वास्तवमा हैन। जबसम्म
त्यो तपाईँहरू कारणले हो नि त। तपाईँहरूमा एउटा क्षमता होइन, दृष्टिकोण, विचार, चिन्तन र एउटा साहस भइदिएको भए त आज राज्य समितिले तपाईँलाई पेल्न सक्थेन
उहाँले अहिले मान्यज्यूले भन्नुभयो साहस र क्षमता व्यक्तिगत हिसाबले मात्र सम्भव छैन। व्यक्तिगतमा ल हामी झगडै गरौँला, हामी पार्टीमा विद्रोह गरेर पनि सम्भव छैन।
होइन। पार्टीभित्र विद्रोह गर्न सक्नु पऱ्यो नि त।
हामी त त्यो औकातमा छैनौँ, त्यो हैसियतमा छैनौँ। नयाँ दल हामीसँग मान्यज्यूहरू पनि थोरै छन्। जनताले त्यो हैसियतमा पुऱ्यायो भने त्यसको निष्कर्ष जनमत पार्टीले देखाउँछ, निकालेर देखाउँछ, यी समस्याहरूलाई समाधान गरेर देखाउँछ। म एकदम तपाईँसँग ठोकुवाको साथ यो भन्न चाहन्छु।
त्यसो यो सरकारको कुरा गरिरहँदाखेरि यो सरकारले राम्रो काम गर्न सकेन,
अनि सरकारले जति गर्नुपर्ने त्यति त गरेको छैन, सके छैन, तर पनि एउटा चाहिँ हुडहुडी छ, एउटा गर्ने तत्परता छ।
त्यति गर्न सकेन।
सम्मान्य प्रधानमन्त्रीजीकै कुरा गर्दाखेरि उहाँले पनि अलिकति तत्पर
उहाँले भन्नुभयो 5 वर्षको प्रधानमन्त्री म प्रचण्डको भनाइ
भइदिए त राम्रै हो नि त,
कसैले ढाल्न सक्दैन, उथल पुथल गर्न छु भन्नुभएको छ।
होइन? उहाँले भइदिए त झन् राम्रो हो, शुभकामना छ हाम्रो, हुनु पनि पर्छ। कोही कम्तीमा प्रधानमन्त्री त एकजना भइराखुन्, मन्त्रीहरू चेन्ज भए तापनि होइन, त्यसको लागि शुभकामना छ उहाँलाई।
5 वर्षको प्रधानमन्त्री हुनु राम्रो काम हो।
5 वर्षको प्रधानमन्त्री प्रचण्ड अब
प्रचण्ड के जो भए पनि 5 वर्ष एउटा जाने आवधिक निर्वाचनमा त्यो अवधिभरि एउटै प्रधानमन्त्री हुनुपर्छ, तर हुँदैन। यो त प्रचण्डले
होइन, कर्णालीको विकास हुन सकेन। मेरो प्रश्न जहिले पनि कर्णालीको विकासमा छ।
कर्णालीमा जाने अन्त धनबहादुर बुढाले के गर्ने, राज्यले अन्यत्र जाने अरबको हिसाब किताब हुन्छ, कर्णालीमा करोडको हिसाब किताब हुन्छ।
र धनबहादुर बुढाले तपाईँले भन्नुभयो आफ्नो क्षेत्रमा मात्रै बजेट लिएर
भनेपछि त मन्त्री भई के हार्ने, मन्त्री भई के हार्ने, मन्त्री भएर हुन्छ, मन्त्री भएर बढी भयो उसले जाने 1-2 अरब लेला, अन्त त सुखाइमा।
दुईजना मन्त्री छ त कर्णालीमा, धनबहादुर बुढा, शक्तिबहादुर बस्नेत,
कर्णालीको कुरा मात्र होइन ऋषि दाइ, कर्णालीको कुरा मात्र होइन। कर्णाली त खैर अविकसित छँदैछ, त्यहाँका सूचकहरू देखाइ नै रहेछन्। अन्य प्रदेशहरूको पनि जति विकास हुनुपर्ने त्यो भइरहेको छैन, त्यसलाई हामीले यथार्थ मान्नुपर्छ।
त्यति विकास भएको छैन।
अर्को कुरा आज अहिले भर्खर छलफल हुँदै थियो, भौतिक मन्त्रीज्यूले पुरा आफ्नो बजेटको चाहिँ फेरिस्त सुनाउँदै हुनुहुन्थ्यो, प्रदेश वाइज जिल्ला वाइज सबै सुनाउँदै हुनुहुन्थ्यो हैन। तर उहाँले के गर्नुभएछ भने प्रदेशैको कुरा गर्दा मध्य प्रदेशमा उहाँले 10-11 अरब बजेट कति भन्नुभयो हैन, त्यसमा पनि धनुषा जिल्लामा 290 करोड बजेट, धनुषा जिल्लामा एउटा जिल्लामा 8वटा जिल्लामध्ये
3 अर्ब बजेट भन्नुहोस् न
हैन, 290 करोड, 290 करोड बजेटमा पनि उहाँले झन् के दुईवटा क्षेत्रमा म्याक्सिमम तपाईँ हेर्न सक्नुहुन्छ, धनुषामा 4वटा क्षेत्र छ, त्यसमा 3 नम्बर र 4 नम्बर बाहेक 1 र 2 नम्बरलाई त्यतिकै काखा र पाखा पनि एउटा उदाहरण मात्र दिएको मैले। यस्ता सबै मन्त्रीज्यूहरूको बजेट जुन अहिले आएको छ यो सबै मन्त्रीज्यूको हालत पनि त्यही हो हैन।
मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट निकासा गरे क्या
हो, यसको समाधान भनेकै तपाईँको संसद बिनाको मन्त्रीमण्डल, विज्ञताको आधारमा मन्त्रीमण्डल भएपछि उसले आफ्नो क्षेत्र आफ्नो एरिया हेर्दैन। त्यो समय प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भइदिए त देशकै प्रधानमन्त्री हुन्छ।
होइन, यसबारे हामीले बहस गर्नै पर्छ। जस्तो अमरजी जहाँ जाँदै माधव कुमार नेपाल तपाईँको पार्टीको अध्यक्ष बन्नुहुन्छ, महाधिवेशन हुन्छ हो?
महाधिवेशनको उद्देश्य त्यही हो नि, अध्यक्ष बनाउने हो नि।
कसलाई बनाउने अध्यक्ष, झलनाथ खनालले कि माधव नेपाललाई कि घनश्याम भूषाललाई?
अब अहिले ठ्याक्कै म अहिले त जाने के अरे प्रतिनिधिहरू जाने आएकै छैनन्, त्यो छलफल भएकै छैन।
ठ्याक्क भन्नुहोस् न। तर तपाईँले आफ्नो कुरा त राख्नु पर्यो।
अहिले मेरा कुरा त प्रष्टै छ नि त, माधव कुमार नेपाल हुनुपर्छ, घनश्याम भूषाल महासचिव हुनुपर्छ, मेरो आफ्नो प्रष्ट कुरा छ।
अध्यक्ष त्यसो भए बिआरआई चाहिन्छ?
बिआरआई चाहिन्छ।
ठ्याक्कै भन्नुहोस्, चिनको प्रतिनिधिमण्डल नेपालमा आइरहेको छ।
तपाईँले यो बिआरआई होस् कि के अरे त्यो के भन्छ त्यसलाई, एमसिसी भन्नुहुन्छ कि के, देश निर्माणमा यी सबै चाहिन्छन्।
ऋण लिने कि नलिने बिआरआईमा चिनसँग?
अब तपाईँले 18 खरबको बजेट छ, 11-12 खरब चाहिँ नि चालु बजेट छ, 3 खरब चाहिँ नि पुँजीगत बजेट छ, राजस्व उठ्छ 9-10 खरब उठ्छ। अनि लिने कि नलिने, नलिने कि कहाँबाट ल्याउने, अरू काम कहाँबाट ल्याउने, कहाँबाट गर्ने, लिन त पर्यो नि।
त्यसैले
तपाईँलाई मैले भने कि अब यो परनिर्भर होइन, आत्मनिर्भर देश बनाउनका लागि कुनै नेताले त्यो अठोटता लिएर अगाडि बढ्न सकोस्। बढ्दैनन्, बढ्दै बढेका छैनन्। मैले भने नि तपाईँहरूलाई मन्त्रीको आन्ताप भनेको निर्वाचन क्षेत्र गर्नलाई, दुई चार पैसा कमाउनलाई, खर्च भएका पैसा असुल गर्नलाई अथवा चाहिँ झन्डा झन्डा हलाएर यस्तो सम्मान लिनलाई बाहेक अर्को देख्दिनँ मैले। तपाईँले अहिले मलाई सोध्नु भएन होइन, उहाँलाई मात्रै मन्त्री हुन्छ, तपाईँ हुनुहुन्छ कि हुनु, म पनि मन्त्रीकै लाइनमा त थिएँ नि त, भएन। म अहिले मन्त्री हुन्छ कि भने पनि मैले हुन्न भन्दिनँ, किस्तीमा ल्याए पनि म मन्त्री हुन्न। अब किस्तीमा नियुक्ति पत्र ल्याउँछ भने तिमीहरूको मन्त्री म हुन्न।
त्यसमा सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमा छानबिन हुनुपर्छ पर्दैन त?
यदि ठग्या हुन् भने त गृहमन्त्री हुन् कि प्रधानमन्त्री हुन्, तिनमाथि छानबिन हुनुपर्छ। मेरो मान्यता अरू होइनन्। आवेशमा आएर कसैले रिसिपीले गरेका कुरा त्यस्ता गैर जिम्मेवारी काम गर्न हुन्न। तर गरेका हुन् भने कोही गृहमन्त्री हुन् कि कोही प्रधानमन्त्री हुन् कि कोही राष्ट्रपति हुन्, तिनमाथि कारवाही हुनुपर्छ।
ठ्याक्कै जहाँ जाँदै बिआरआई चाहिन्छ?
बिआरआई मात्र होइन, मुलुकको हित र समृद्धिको लागि जुनसुकै योजना चाहिन्छ भने त्यो सबै चाहिन्छ देशको निम्ति।
होइन, ठ्याक्कै भन्नुहोस्, चीनबाट अनुदान लिने कि ऋण लिने?
सकभर त हामी चीनबाट मात्र होइन, मुलुक दुनियाँका जुनसुकै मुलुकबाट अनुदान लिने, नभए ऋण लिँदा 1% भन्दा कम ब्याज दरको ऋण लिनुपर्छ भन्ने मैले बिहान पनि तपाईँलाई भनेकै कुरा हो।
ऋण लिएर पनि
त्यो हुनुपर्छ minimum।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु नमस्कार अब्दुलजी, अमरजी नमस्कार।
तपाईँलाई पनि
हाम्रो विचारहरू राखिदिनु भयो, यसको लागि पनि तपाईँलाई
हस् त नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.